नमस्ते सबैजनालाई, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म मर्निङबाट नै भ्लग गर्दैछु र अहिलेको 3:15 भयो। आज चाहिँ तपाईँहरू सबैजनालाई थाहा होला, अब यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला, आज चाहिँ रक्षाबन्धन, हाम्रो त्यही हो जनै पूर्णिमा। हामी चाहिँ आज बङ्गलामुखी जाँदैछौँ बुढाबुढी। अनि त्यही हो, आजको भ्लग चाहिँ हाम्रो मन्दिरको भ्लग हुन्छ, बङ्गलामुखीको। सबैजनाले लास्टसम्म भिडियो हेरिदिनु होला। अहिले चाहिँ 3:15 भइरहेछ, बाहिर त अँध्यारै छ, बिहानको अँध्यारो। ठिकै छ। अब चाहिँ हामी रेडी सेडी भएर लाग्छौँ, रेडी भएर लाग्छौँ। तपाईँहरूलाई आज चाहिँ उता मन्दिर यसो देखाउनेछु बङ्गलामुखी। अनि आज फेरि यो राखी बन्धन नै भन्दो रहेछ, राखी बन्धन नै। अब भाइहरू दाइहरूलाई के अरे यो राखी लगाइदिने रहेछ। ल गाइस, अब चाहिँ हामी लाग्छौँ। अनि उतै पुगेपछि तपाईँहरूलाई म देखाउनेछु है त फुटेजहरू। बाई गाइस, म चाहिँ अब निस्केको, बुढी चाहिँ नजाने भयो। अनि म चाहिँ अब एक्लै भयो भने यसो घुमेर आउनु पर्ने भन्ने सोचेँ। अनि यसो घुमेर आउनु पऱ्यो। हुन्छ। अँध्यारो छ। 5, 5:30 बजी उज्यालो हुन थाल्छ। ल गाइस, म तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाउनेछु त। यत्तिको अँध्यारो छ है गाइस बाहिर। ए लाइट, क्यामेरा एक्सन। यत्तिकै छ, यत्तिकैमा हिँड्नुपर्ने हुन्छ। कतिको भिड होला त्यो चाहिँ थाहा भएन। देखाएको छु कि छैन अहिले अँध्यारोमा। हाम्रो लाइट बलेसम्म देख्दो रहेछ। मान्छेहरू 12 बजीतिर गएर बस्दो रहेछ। हामी पहिला सानो सानो बेला स्कुल पढ्न जान्छ केटाहरू, हामी 12 बजीतिर गएर बस्दिन्थ्यो। यसलाई पनि निन्द्रा लागेको छैन। सुत त्यहाँ गएर जा, त्यहाँ बस, जाऊ गएर बस त्यहाँ बस हो। ल तपाईँहरूलाई अब म बङ्गलामुखी पुगेपछि देखाउनेछु त। अन्त बिचमा बाटो यसो देखाउँछु कतिको खाली रोड छ भनेर अहिले। यतिको सुनसान हुँदो रहेछ यतिखेर यहाँ बिहान चोकमा, न्युपाने चोकमा। तपाईँहरूलाई चाहिँ म गोप्रो सट हान्छु यता देखाउँछु त। ल गाइस हेर्नुभयो गोप्रो सट, म एक्लै छु, एउटा हातले समात्दै गोप्रो सट हान्दै बसिसक्यो। फेरि हेर्दा हेर्दा पछाडि फेरि लड लाग्यो। यहाँबाट चाहिँ हामी यता छिर्छौँ। बिहानको चाहिँ त्यो सुनसानै हुने रहेछ यहाँ, तर बिहान त जसो सुनसान भइहाल्छ, राति भए पो चहलपहल हुने हो। यतिको यहाँ त डेन्जर अँध्यारो देख्छु। मान्छेले हेर्दा यतिखेर त्यही भन्छ, मलाई पागलै भन्छ होला। एउटा हातले मोबाइल गरिरहेको छ, एउटा हातले बाइक चलाइरहेको छ। केही छैन गाइस, जे भयो नि अब यहाँ अहिले चाहिँ यहाँ रोड खाली भएलाई सजिलो हुँदो रहेछ, एउटा हातले मोबाइल खिच्दै एउटा हातले चाहिँ चलाउनलाई। तपाईँलाई बाटोमा यति गर्दै लान्छु म बिस्तारै आधीसम्म, उता मेन रोड आएर साइको हुन्छ यहाँ। ल गाइस, अहिले म उता चोक पुगेपछि देखाउँछु है तपाईँहरूलाई, हरसिद्धि चोक। हरसिद्धि चोक माथिपट्टि जस्तो देखिँदो रहेछ यतिखेर चाहिँ सुनसानै छ यहाँ त। किनकि राति घरबाट निस्के जस्तो लागिरहेछ, बिहान भइसक्यो तर। Back to GoPro guys. हामी जाँदैछ यहाँबाट बिस्तारै हेर्दा हेर्दा यहाँ त गाडी एकदम आउँछ जस्तो लाग्छ मलाई यतिखेर भयो नि। धन्न सुनसान रहेछ हेर्नु, कोही उठेको छैन रहेछ। यस्तो छ बाटो, बाइकको साउन्ड चाहिँ धेरै नोइज गरेर होला, के गर्नु। बाटो झन् कस्तो दामी देखाएको थियो, एक्लै भएर एउटै हातले खिच्नु परिरहेको छ। कोही उठेको छैन, चरा पनि उठेको छैन अहिले। यहाँ एक नम्बरमा कुदा, एक नम्बरमा कुदाएको छु, त्यही भएर पुरै साउन्ड आएछ गाइस यहाँ चाहिँ, अलिकति माइन्ड नगरिदिनु होला। अब यहाँबाट चाहिँ म सिधै बङ्गलामुखी पुगेपछि म तपाईँहरूलाई देखाउनेछु।
यस बङ्गलामुखी पहिला पहिला केटाहरूसँग गइन्थ्यो, सानो सानो बेला स्कुल पढ्दाखेरि 11-12 बजे पुरा नाइट हानेर पुरा 1 बजीतिर हिँडिन्थ्यो उता बङ्गलामुखीतिर। आज ठुलो भएर चाहिँ कति 3 बजीतिर उठेँ। अनि सानोलाई भनेको सानो नजाने भनेर अनि एक्लै हिँड्नु पऱ्यो। अगाडि तपाईँहरूलाई म बङ्गलामुखी पुगेपछि तपाईँहरूलाई देखाउँदैछु है त। बिचमा त्यहाँको मेन रोड पुगेपछि यसो देखाउँछ कतिको रोड खाली छ कि प्याक छ, बिजी छ भनेर है त। बिस्तारै बिजी हुन्छ होला रोड पनि। लगाइ यो सातो बाटो आउनु पुग्दाखेरि यो हात्तीवनको माथिको बाटोको बिहान बिहान चाहिँ यस्तो देखिन्छ सिन चाहिँ। र लास्टमा के ल्याउन बिर्स्यो भनेको मैले पैसा बोक्न बिर्सेछु अनि ट्राइपोड बोक्न बिर्सेछु यार। हतार हतारमा बिहान अब निन्द्राको चार्जमा उठेको, निन्द्राको चार्जमा उठ्दा उठ्दा धेरै कुरा बिर्सिँदो रहेछ। लगाएछ हेर्नु है, यो चाहिँ हो। लगाएछ फाइनल हामी लगनखेल पनि आयो। यस्तो पनि राम्रो लागिरहेछ आर्मी आर्मीतिर। मेरो गोप्रोबाट कस्तो देखिरहेको त हजुर हेरिदिनु होला त। पैसै लिन बिर्स्यो, डोरा बाँध्नलाई पैसा पनि छैन यार, तनाव भयो। अनि डोरी पनि बाँध्छु भनेको पैसै छैन। म चाहिँ यहाँ एउटा हातले खिच्दैछु, एउटा हातले कुदाउँदैछु। गोप्रो भाइब्स आइरहेको छ मैले यहाँबाट हेर्दाखेरि त। तर हल्लिरहेको होला डेन्जरै। कुकुरहरू पनि यहाँ पुरा गुड मर्निङ भइरहेछ। गाइस, महाभारतको मोमो पसल पनि उतै हो, उता उतै हो गल्लीमा। त्यो लगनखेलको चोकमा आएँ। अब मैले क्यामेरा चाहिँ बन्द गर्नुपर्ने हुन्छ। ल गाइस है त, चोक पनि आयो, यही हो चोक। गाइस, तपाईँहरूलाई म के देखाउँदैछु भने हेर्नु त यहाँ फोहोर डेन्जर। लगनखेल चाहिँ जति विकसित भयो भने फोहोरले चाहिँ कहिले छोड्ने होइन। गइछ नि त फोहोर यहाँ। ल गाइस, फाइनली पार्किङ पनि भेटायो। पार्किङ खोज्दा खोज्दा यहाँ 10-15 मिनट बित्यो होला। ल अब चाहिँ कृष्ण मन्दिर पस्दै बङ्गलामुखी जान्छौँ है त। यो कृष्ण मन्दिर चाहिँ गिम्बल चाहिँ नल्याएर गाह्रो भयो क्या। यस्तो छ है गाइस, यो पुरानो पुरानो जमानाको टाइपको हुन्छ। क्या आनन्द लाग्छ यस्तो देख्दा चाहिँ। बङ्गलामुखी आउँदैछ अब त्यहाँनिर हो, त्यहाँनिर भन्दा अझै टाढा होला। ए हुल आइरहेछ मान्छेहरूको। हेर्नु है, आज तपाईँहरूलाई म देखाउनेछु। पुरा नाच्दै आइरहेछ केटाहरू। झाउरी टाइपको जस्तो क्या डान्स पनि। डम्फु छ, गल्ली नै गल्ली छ, जस दामी छ।
पानीले भिजेर चाहिँ पुरै सफा देखाएको छ आज चाहिँ। अब धुलो धुलो हुन्छ, चिल्लो देखिरहेको छ। मैले बिर्सेँ यार बाटो यार, बाटो त यही हो। झिलेर मिलिछ यहाँ त। भोजनको लागि प्रहरी सरहरू चाहिँ पुरा सेक्युरिटी लागि बस्नु। यता हो कि यता मै बिर्सेँ। यहाँबाट चाहिँ अलिक पिच रहेछ। पिच भन्दा त टायरले त्यो ढुङ्गा बिछाएकै ठिक लाग्यो मलाई त। यो पछाडिपट्टिको बाटो जस्तो लाग्यो किन किन मलाई। हो, पछाडिपट्टि बाटो चाहिँ आएछु म। लगाइ हेर्दै गरौँला, भित्र चाहिँ डह्रो भिड छ जस्तो। यहीँबाट हेर्नु पहिला। छिर्ने चाहिँ यताबाट होस्। ए भिड सुरु भयो। मेरो बाइक अब मेरो बोली सुन्दैन होला। माइक पनि त्यस्तै खाले थियो, त्यही भएर माइक नल्याएको मैले। यहीँबाट छिर्ने होला। हो, यहाँ छिर्छ। मान्छेहरू पुरा पूजा सामान लिइरहेको छ। यहाँबाट घुम्नुपर्छ। ढोकिदिइहालौँ न त, रक्षा गर्नु प्रभु। यस्तो देख्छ यहाँबाट चाहिँ। लाइन चाहिँ डेन्जर छ र बेलुका मान्छेहरू 12 बजीतिर आएर बस्छ यहाँ। कताबाट घुम्ने त्यो नै थाहा भएन। यो पानी चाहिँ होला राम्रो खाले। शुद्ध पानी आज। हेरौँ, म अहिले तपाईँलाई पौडी खेल्ने ठाउँमा लगेर देखाउँछु त। यस्तो छ बाहिरबाट हेर्दा, पछाडिबाट हेर्दा। अघि म यताबाट घुमेर आएछु। ल गाइस, फाइनली अब घर पनि लाग्नु पऱ्यो। यो स्कुल टाइपको चाहिँ हुँदो रहेछ यहाँ। धेरै वर्षपछि चाहिँ आइपुगेँ यहाँ चाहिँ। 10, 15, 10 वर्षपछि नै होला म यो मन्दिरभित्र चाहिँ आएको।
बाहिर यता यता त हिँडिरहेको थिएँ, भित्र चाहिँ यो जनै पूर्णिमा चाहिँ आएको 10 अगाडि भयो। त्यहाँबाट माइक नभएर साउन्ड पनि धेरै सुनेन होला, त्यसमा म क्षमा चाहन्छु। जस तपाईँहरूलाई म देखाइदिएँ। यो चाहिँ हाम्रो लामाहरूको झार जस्तो लाग्यो। केटाहरू पुरा बिहानदेखि आएको होला, भोक लागेर फिल भइसक्यो। सबजना निन्द्राले झ्याप झ्याप लागिरहेको थियो, निन्द्राले झुम झुम देखिरहेको थियो कतिको अनुहार मैले त्यहाँ। पहिला हामी पनि आउँथ्यौँ 12-1 बजीतिर त, आज 4 बजी आएको। अझ बाइकको टेन्सन लागिरहेको छ, जाँदाखेरि बाइकै नहोला फेरि। एकचोटि मेरो 220 थियो क्या, मेरो एउटा साथी भाइ लिएर गएको थियो यो पाटन महोत्सवमा। पछि फर्केर त्यहाँ पार्किङ गरेर आएर रहेछ, पछि त बाइकै छैन, बाइकै गायब। पुलिसहरूलाई नि गाह्रै छ, पुलिस सरहरूलाई पनि, म्याम म्याडमहरूलाई नि। अघि जाँदाको भिडियो थियो, अब चाहिँ फर्किँदाको भिडियो। मान्छेहरू आउने क्रम टन्नै छ। हिजो 12 बजीदेखिको आजकोसम्म चाहिँ दह्रो भिड हुन्छ यहाँ चाहिँ। यता नि पार्किङ गर्न मिल्दो रहेछ। अन्त वहीँ गएर ठिकै छ, त्यहाँबाट हिँड्दै त्यो कृष्ण मन्दिर खिच्न त पाएँ नि, तर हिँडेर मन्दिर गएकै राम्रो। धेरै वर्ष, 10 वर्ष हुन्छ, 10 त होइन, 7 वर्ष त्यो होला। यसै खतरा आउँछ। अब डाइरेक्ट सिधै डाइरेक्ट घर। अब कस्तो डेन्जर अँध्यारो ठाउँ पार गरेछ है। जाँदा त बाइक नै गायब रहेछ फेरि। बाइक गायब भन्दा नि छ, पेट्रोल चाहिँ गायब होला फेरि। अँध्यारो ठाउँमा चाहिँ यहीँनिर नि त यस्तो डेन्जर अँध्यारो छ। हेलो गाइस, यही नै हो पाटन। यस पहिला सानो बेला धेरै आइन्थ्यो, धेरै पछि आयो। ल गाइस, तपाईँहरूलाई मैले एउटा चिज देखाउन रोकेको, यो नेपाल कराते महासङ्घ दोजो छ नि, यसमा चाहिँ म पहिला सिकेको हो क्या, कति ब्राउन बेल्टसम्म सिकेँ। यो पहिला सानो बेला आइन्थ्यो यो डोजोमा। त्यसो चेन्ज त केही नै भएको छैन रहेछ। यहाँनिर खानेपानी राखिदिन्थ्यो मान्छेहरूले, यहाँ राख्दाखेरि। यो पहिला म सानो बेला आउने डोजो चाहिँ धेरै याद आयो त्यो, यसो यसो देखाइदिउँ भनेर अनि रोकिदिएको मैले। यो गाइस म कराते सिकेको पहिला सानो बेला चाहिँ ठ्याक्क मालिस्थाननिर। ल गाइस, अब हामी चाहिँ यहाँ मालिस्थान आयौँ, सिधै घर जान लाग्यो, यसो सम्झिहालेँ। मालिस्थान पनि नआएको धेरै भइसक्यो, पहिला धेरै आउँथ्यो, आफ्नै हो पहिलाको, अहिले चाहिँ होइन। पहिला त बास जस्तो हुन्थ्यो यहाँ, जे होस् धेरै पछि दर्शन गऱ्यो भगवान्को। यताबाट चाहिँ यसो देखिन्छ, यहाँ चाहिँ मेन भगवान्। पहिला त धेरै आइन्थ्यो यहाँनिर, हिँड्ने बाटो नै यही हुन्थ्यो। धेरै वर्ष भयो भने नछिरेको, जति बङ्गलामुखीको त्यति नै। यहाँ चाहिँ त्यो स्विमिङमा चाहिँ पुरा त्यो माने घुमाउने चाहिँ यहाँ चाहिँ पुरै घन्टी घन्टी छ, छुट्टै छुट्टै साउन्ड पो आउँदो रहेछ त्यो स्केल अनुसारले। पहिलाभन्दा चाहिँ निकै चेन्ज चाहिँ भएछ गाइस। त्यो बेला आउँदैन। अस्ति मेरो साथीको बिहे भएको चाहिँ यहीँनिर हो, यही पार्टी प्यालेसमा। यहाँबाट चाहिँ हेरेको थिएँ माथि बसेर, Delight party venue. Parking सब बनाएको छ यहाँ। पार्किङ भन्नाले पार्क अझै कन्स्ट्रक्सन हुँदै रहेछ है। त्यस धेरै पछि आयो गाइस। अब चाहिँ बङ्गलामुखी नै पुग्यो, माला सानो नै पुग्यो। तपाईँलाई मैले मेरो पहिला सानो बेला कराते खेलेको ठाउँ पनि देखाएँ। आजलाई चाहिँ यति नै हुन्छ होला गाइस भिडियो। यो रुखमा दसैँमा अहिले देखाउँछु तपाईँलाई। दसैँमा चाहिँ यहाँ पिङ हाल्छ क्या, अहिले चाहिँ हाल्छ कि हाल्दैन त्यो चाहिँ थाहा छैन। त पहिला जहिले नै हाल्छ, हामी पनि आउँथ्यौँ यहाँ खेल्न चाहिँ हेर्न चाहिँ आउँथ्यौँ। यो रुखमा हाल्थ्यो पिङ, अहिले चाहिँ हाल्छ हाल्दैन थाहा भएन। ल त गाइस, अब सिधै घरमा भेटौँला है। गाइस फाइनली घर पनि आइपुग्यो। यो पनि पुरा उठिरहेको रहेछ। जुत्ता यहाँ राख्छु म। खुट्टामा धेरै एकछिन है। ल गाइस, फाइनली वेदरले नि साथ दियो, फाइनली पुगेर पनि आइयो, दर्शन पनि गरियो। र गाइस यति नै भिडियो आजको लागि चाहिँ। हजुर सबैजना मिलेर लाइक कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु भएको मान्छेले सब्सक्राइब गरिदिनु होला। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। र आगामी दिनहरूमा चाहिँ म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू देखाउनेछु, लिएर आउनेछु। र सबैजना सब्सक्राइब नगर्नुभएको मान्छेहरूले प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला है। माया चाहिँ देखाइदिनु होला है। नमस्ते हजुर।